नगर प्रमुखज्यू, तपाईँ निर्वाचित भएको 1.5 वर्ष भयो, दोस्रो चालु आर्थिक वर्ष अहिले
गत आर्थिक वर्ष 2074-75मा पुँजीगततर्फ करिब चाहिँ 91% बजेट खर्च गऱ्यौँ। काम पनि चाहिँ बुझ्न पनि यसले राम्रो काम पनि गरेको छ।
सबैले समुदायमा बुझ्न सक्ने गरी प्राविधिक भाषा।
तर
तर मुहानहरू त प्रशस्त भएको, व्यवस्थित गर्न अलि नसकिरहेको छ।
बजार क्षेत्रको पानीमा अलि अब यो साफे नयाँ सहर आयोजना पनि हो।
हजुर,
सेती लघुमार्गको उइनिसेनबाट खप्तड चाहिँ पुग्नको लागि जम्मा एफएममा चाहिँ जनताहरूले प्रश्न सोध्न सक्ने व्यवस्था पनि छ। त्यसैले अलिकति अन्तर्क्रिया पनि स्थिति छौँ र यसपालि हामी विकास निर्माणलाई राम्रो होस् भनेर एउटा तलको बस्तीको योजनाहरू नगरपालिकाबाट पनि हेर्न सकियोस् भन्ने एउटा एप्स चाहिँ निर्माण गर्ने पक्षमा छौँ।
नमस्कार। रेडियो सुदूर आवाज 95 मेगाहर्ज कार्यक्रम सुदूर सरोकारमा र युट्युब च्यानल मार्फत हेरिरहनुभएका दर्शक महानुभावहरू, हामी अहिले अछाम जिल्लाको साफेबगर नगरपालिकामा आइपुगेका छौँ र हामी आज साफेबगर नगरपालिकाले यो चालु आर्थिक वर्ष र गत आर्थिक वर्षमा के कस्ता योजनाहरू गर्यो, के कस्ता योजनाहरू यस वर्ष छन् र भावी जुन 5 वर्षको अवधि छ जननिर्वाचित भएको, उहाँहरूले के कस्ता योजनाहरू ल्याउनु भएको छ भन्ने विषयमा कुराकानी गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ अछाम जिल्ला साफे नगरपालिका साफेबगर नगरपालिकाका नगर प्रमुख कुल बहादुर कुवरज्यू। नगर प्रमुखज्यू, तपाईँलाई स्वागत छ।
धन्यवाद सुदूर आवाज एफएमलाई, जसले धेरै टाढा साफेबगर नगरपालिकाका विविध गतिविधिहरूको बारेमा जिज्ञासा राखेर हामीले गरेका कामहरूलाई सार्वजनिक गर्नको लागि सहयोग पुर्याउन चाहिँ यहाँ आउनुभएको छ। म यो सुदूर आवाजको सम्पूर्ण टोलीलाई धन्यवाद दिन चाहन्छु।
नगर प्रमुखज्यू, तपाईँ निर्वाचित भएको 1.5 वर्ष भयो, दोस्रो चालु आर्थिक वर्ष अहिले छ। 5 वर्षमा तपाईँले के के गर्छु भनेर मतदाता सामु भन्नुभएको थियो, कसरी क्रियाकलापहरू अगाडि बढाउँदै आउनुभएको छ?
हामीले चुनाव ताका जनताका सरोकारका निर्माणमा काम र सामाजिक रूपान्तरण र परिवर्तनका कामहरू गर्नेछु र त्यसका आधारमा जनतालाई सहयोग गर्नको लागि चाहिँ आह्वान गरेका थियौँ। निर्वाचित भएर आइसकेपछि हामीले विकासका कामहरूलाई निरन्तरता चाहिँ दिइरहेका छौँ। जनताको चाहिँ अपेक्षा सबै कामहरू चाँडै भइदिएको भए हुन्थ्यो भन्ने खालको छ। तर हामीसँग भएको सीमित साधन स्रोतका कारणले ती कामहरू क्रमशः गर्दै जानुपर्ने खालको बाध्यता चाहिँ हाम्रो छ। हामी गत आर्थिक वर्ष 2074-75मा हामीले सानसाना खालका टुक्रे योजनाहरू धेरै बनाएका छौँ।
पहिलो
खास गरी टोल बस्तीमा जनताहरूका खानेपानी, सडक, विद्युत, विद्यालय यी सानातिना योजनाहरूमा हामीले रकम चाहिँ बढी खर्च गरेका छौँ। हुन त अब नागरिक समाजको मान्छे, बुद्धिजीवीहरू, राजनीतिक दल, समाजसेवी मान्छेहरूले अलि ठुलो परिणाम देखिने खालका कामहरू गर्नु पर्यो भन्ने खालको चाहिँ सुझाव पनि छ र एकातर्फ जनताहरू सानोतिनो कुराहरूबाट जनताहरूलाई अप्ठ्यारो परिरहेको छ। त्यसैले हामी गत वर्ष पनि सानसाना योजनामा हामी केन्द्रित भयौँ।
कति योजनाहरू थिए गत आर्थिक वर्षमा साना साना भन्नाले?
हामीसँग गत वर्ष करिब चाहिँ सबै गरेर 300 वटा भन्दा बढी चाहिँ योजनाहरू थिए
त्यो सम्पन्न भए सानातिना खानेपानी सिँचाइका होइन, अनि त्यस्तै
भए। अनि यो योजनाहरूको सङ्ख्या घट्दै आएको छ।
यो वर्ष चालु आर्थिक वर्षमा
यसपालि 300 भन्दा अलिकति कम हुन्छ र अर्को आर्थिक वर्ष अझ हामी कम गर्दै जान्छौँ।
के छ अहिले चालु आर्थिक वर्षको दोस्रो चौमासिकको आधा गइसकेको छ, अहिलेसम्मको प्रगति, योजनाहरूको सम्झौता भइसकेको अथवा योजनाहरू सञ्चालनमा रहेको के रहेको छ?
यो वर्षको हामीले गत आर्थिक वर्षमा पनि पुँजीगततर्फ करिब चाहिँ 91% बजेट खर्च गऱ्यौँ।
एकीकृत बजेटको कुराहरू गर्दा हामीले 87% बजेट चाहिँ खर्च गरेका छौँ।
हजुर।
त्यसकोमा अहिलेको यो आर्थिक वर्षको जुन अर्ध चाहिँ समीक्षा गर्ने बेला भइसक्यो। अहिले हामीले वडामा विनियोजित गरेका योजनाहरू को काम चाहिँ भइरहेको छ। अब हामीले नगरबाट पनि विभिन्न योजनाहरूको चाहिँ निर्णय चाहिँ गर्दैछौँ। हामीले उपभोक्ता समितिहरूको पनि उहाँहरूको सोचाइमा पनि परिवर्तन ल्याउनु पर्ने खालको छ। उपभोक्ता समितिहरूको काम चाहिँ पारदर्शी हुनको लागि, सबैको सहभागिता गराउनको लागि उपभोक्ता समिति गठन, परिचालन, व्यवस्थापन कार्यविधि 2075 हामीले जारी गरेका छौँ।
त्यो ऊ पनि थियो के अरे अहिले त अभिमुखीकरण पनि थियो कार्यक्रमहरू। हजुर।
यसमा हामीले सकभर काम सुरुवात गर्नुभन्दा अगाडि हामीले अभिमुखीकरण गर्ने, अभिमुखीकरण गर्दाखेरि त्यसमा समितिमा पनि सबैको चाहिँ त्यसमा सामूहिक प्रतिनिधित्व हुनुपर्ने, महिलाको पनि प्रतिनिधित्व हुनुपर्ने, हाम्रा दलितहरू भएको ठाउँमा दलितको पनि प्रतिनिधित्व हुनुपर्ने, चाहे ब्याङ्क खाता खोल्दा होस्, यस्तो खालको चाहिँ कुराहरू हामीले सुरुवात गरेका छौँ। खास गरी इस्टिमेट चाहिँ अङ्ग्रेजीमा भएको कारणले गत वर्ष हाम्रो समुदायले पनि त्यसमा अलिकति बुझ्ने कुरामा अलिकति जटिलता भयो। त्यसैले हामीले त्यो कार्यविधि अनुसार सबै दाजुभाइहरूलाई सजिलो होस् भनेर इस्टिमेट पनि नेपालीमा बनाउने भन्ने खालको हामीले प्रक्रिया चाहिँ सुरुवात गरेका छौँ। यसले एउटा राम्रो चाहिँ काम पनि चाहिँ बुझ्न पनि यसले राम्रो काम पनि गरेको छ।
सबैले समुदायमा बुझ्न सक्ने गरी प्राविधिक भाषा। हजुर।
तर उपभोक्ता समयमा उपभोक्ता समितिमा काम गरेर अलि प्रभावकारी काम नगर्ने खालको जुन पुरानो परिपाटी हो त्यसमा हामी चाहिँ परिवर्तन नै गर्दैछौँ। काम नगरेको उपभोक्ता समितिमा बजेटहरू चाहिँ घटेर पनि गएको छ। उपभोक्ता समितिले काम गर्नुको भन्नुको मतलब 15% भन्दा बढी जनसहभागिता पनि चाहिँ गर्नुपर्छ। त्यो कुरा पनि हामी सँगसँगै समुदायको मान्छेलाई त्यो अभिमुखीकरण मार्फत चाहिँ बताइरहेका छौँ। त्यसैले अहिले विकास निर्माणको जुन गति लिनुपर्ने हो त्यो गति लिइसकेको छैन। अब बिस्तारै चाहिँ गति लिने प्रक्रियामा नगरपालिका चाहिँ अगाडि बढिरहेको छ।
के छ यो वर्ष प्राथमिकीकरणमा के के परे, कस्ता योजनाहरू परे नगरपालिकाको?
यो वर्ष पनि हामीले अब खास गरी खानेपानीलाई अलिकति केन्द्रित गरेका छौँ। अलि सबभन्दा बढी बजेट पनि चाहिँ खानेपानीमै छ। बाँकी खानेपानी, सडक, शिक्षा, स्वास्थ्य यिनी नै हामीले चाहिँ प्राथमिकरण तोकेको चाहिँ क्षेत्र हो। गत वर्ष पनि यिनै विषयहरूमा चाहिँ लगानी भएको छ। गत वर्ष पनि हामीले सडक चाहिँ हाम्रो अब नगरमा सडक नपुगेको वडा भनेको एउटा मात्रै छ, खप्तड 14 नम्बर, हाम्रो चाहिँ 12 नम्बर वडा।
हजुर।
त्यहाँ पनि सडक वडा कार्यालयसम्म पुर्याउन केही गाह्रो छैन। त्यही वडा भएर सेती लोकमार्ग पनि गइरहेको छ। त्यसैले हामीले सामान्य खालको ट्र्याक खोल्ने भन्दा पनि सेती लोकमार्गको बिन्दुबाट वडा कार्यालयसम्म पनि जोड्ने भनेर त्यो अलिकति बाँकी रहेको छ। अरू 13 वडामा चाहिँ सडक चाहिँ पुगेको छ। र बिजुली पनि हाम्रो अहिले 3 वडामा बिजुली चाहिँ बलेको छैन। नगरको 14 वडामध्ये 13वटा वडामा राष्ट्रिय प्रसारण लाइन जोड्ने, एउटा खप्तडमा त्यहीँकै स्थानीय चाहिँ खोलाबाट हामीसँग 52 किलोवाट बिजुली उत्पादन हुने खालको स्थिति छ। अहिले त्यहीँबाट उत्पादन गरेर यसपालि त्यहाँ जोड्ने भन्ने खालको कुरा छ। यो बिजुलीको नभएको कारणले सबै वडामा इन्टरनेट जोड्न पनि अलिकति गाह्रो भएको छ। तर त्यसको हामीले सम्भाव्यता अध्ययन गरेर बिजुली नपुगेको वडाहरूमा पनि सोलरको व्यवस्था गरेर पनि हामी सबै ठाउँमा चाहिँ इन्टरनेट चाहिँ पुर्याउने। आजको हाम्रो सुशासन, आजको हाम्रो पारदर्शिता यो प्रविधिसँग जोड्नुपर्छ।
प्रविधिसँग जोडियो।
प्रविधिसँग जोडियो भने काम गर्न सजिलो हुन्छ। अब कतिपय कुराहरू हामीले अनलाइन चाहिँ गऱ्यौँ भने सबै कुराहरू नगरपालिकामा वडामा हाम्रो दाजुभाइहरूले सोधिराख्नु पनि पर्दैन। त्यसैले अलिकति
के त्यो वेबसाइटहरू अनि एप, मोबाइल एपहरू त्यो सञ्चालनमा ल्याइसकेको हो साफेबगर नगरपालिकाले?
सञ्चालनमा ल्याएको छैन। पहिला त अब धेरै वडामा इन्टरनेट सेवा नै छैन। पहिलो हाम्रो विद्युत नभए सोलर जोड्छौँ, पहुँच पुर्याउनु पऱ्यो।
विद्युत पनि भएन त्यो पहिला। अब त्यो त्यहाँ पहुँच पुर्याउनु पर्यो होइन नगरवासीको।
त्यसपछि अब बिस्तारै गर्छौँ। अहिले हामीले चाहिँ अब वेबसाइट निर्माण गरेका छौँ।
हजुर।
खास गरी अब यो मेसेजहरू हामीले एउटा चिठीको साथसाथै ग्रुप मेसेज पनि पठाउने खालको चाहिँ काम गरिरहेका छौँ। त्यसैले हामीले अलिकति सिसी क्यामेराहरूको चाहिँ व्यवस्थापन नगरदेखि बैजनाथ मन्दिरसम्म हामीले सिसी क्यामेराको चाहिँ व्यवस्था गरेका छौँ। बायोमेट्रिक प्रणालीलाई पनि नगरपालिकादेखि र कतिपय विद्यालयहरूमा जोडेका छौँ। यसलाई क्रमशः बढाउँदै जाने, खास गरी सूचनाको सम्बन्धी जानकारी जनप्रतिनिधिहरूलाई पनि दिने भनेर हामीले वडा अध्यक्षहरूलाई पनि त्यो सम्बन्धी तालिम दिएका छौँ र सबै वडा अध्यक्षहरूलाई हामीले ल्यापटप पनि चाहिँ वितरण गरेका छौँ। अब हामी यो क्रमशः जनप्रतिनिधिहरूलाई पनि यो चाहिँ सूचना सम्बन्धी चाहिँ तालिमहरू दिँदै गएर उहाँहरूको क्षमता अभिवृद्धि गर्ने चाहिँ एउटा दिशामा चाहिँ अगाडि बढिरहेका छौँ र उहाँहरूलाई अलिकति क्षमता वृद्धि गयो भने जनताले पाउने सेवा पनि चाँडो र अलिकति सुचारू पनि हुन्छ भन्ने जस्तो कुरा।
नगर प्रमुखज्यू, हामी खानेपानीतर्फ फर्किन्छौँ। जुन प्राथमिकीकरणको योजनाहरू छन्, खानेपानीको नीति योजनाहरू कस्ता हुन्? प्रत्येक टोल बस्तीमा एक एक घरमा धारा दिने अथवा कस्तो योजनाहरू हुन् यो वर्ष?
खानेपानी समस्या भनेको अब नगरकै समस्या भएको छ। खास गरी यो बजार क्षेत्रमा, यो एयरपोर्ट बजार र पारीको चाहिँ हाट बजार दुईटी बजारमा पनि पानीको अलिकति समस्या छ। अहिले हामीले बजार क्षेत्रमा डिप बोरिङ गरेर पानी पम्पिङ गरेर वितरण गर्ने भन्ने खालको सोचिरहेका छौँ।
तर मुहानहरू त प्रशस्त भएको व्यवस्थित गर्न अलि नसकिरहेको छ।
बजार क्षेत्रको पानीमा अलि अब यो साफे नयाँ सहर आयोजना पनि हो, यो मूलको पानीले मात्रै पनि अब बजार क्षेत्रमा होला जस्तो लागिरहेको छैन।
हजुर।
त्यसैले यहाँ डिप बोरिङ गरेर पानी वितरण गर्ने भन्ने खालको चाहिँ सोचिरहेका छौँ। ग्रामीण बस्तीहरूमा अनि मूलको पनि संरक्षण गरेर मूललाई चाहिँ व्यवस्थापन गरेर पानी महत्त्वपूर्ण कुरा हो भन्ने खालको कुरो चाहिँ हामीले सोचिरहेका छौँ। यो पानीको साथसाथै वातावरण जोगाउन रिचार्ज चाहिँ पोखरीहरू बनाउने, पुरानो जुन हाम्रो प्रविधि हो गाउँमा पनि विभिन्न खालका चाहिँ तालहरू, विभिन्न खालका चाहिँ दयहरू, पोखरीहरू त्यस्तो थियो, त्यसलाई हामीले मेट्दै गयौँ।
खालीहरू बनाउने जङ्गलतिर बनाइराख्नु। हजुर।
त्यसले गर्दाखेरि अहिले चाहिँ खानेपानीको मुहानहरू पनि सुक्दै गइरहेछन्। त्यसैले यो वातावरण संरक्षण र रिचार्ज पोखरी निर्माण गर्ने कुरामा पनि चाहिँ हामी अगाडि हामी केही लगानी गर्छौँ, त्यसमा हामी केही लगानी गर्छौँ, केही ठाउँमा क्रमशः बनाउँदै जान्छौँ।
यो वर्ष त्यो योजना छ रिचार्ज पोखरीहरू बनाउने भने?
हिजो हामीले पुरिएका पोखरीहरू पनि आज फेरि निर्माण गर्नुपर्ने खालको स्थितिको चाहिँ सिर्जना भएको छ। त्यो कुरा चाहिँ हामी गर्छौँ। खास गरी अब विकासमा जनताको सहभागिता जुटाउनु पर्ने पनि छ। सबै दाजुभाइहरूले योजना माग्नुहुन्छ, तर त्यो योजनामा श्रमदान गर्नुपर्छ भने अलिकति पछाडि हटिरहनुको स्थिति छ। योजना चाहिएको छ जनतालाई, तर श्रमदान गर्ने भनेपछि अलिकति पछाडि हटिरहनु।
अलिकति समस्या पनि छ, जस्तो रोजगारीका लागि हाम्रो गाउँघरबाट बाहिरिने प्रत्येक दिन प्रत्येक महिना भनौँ न छिमेकी मुलुकदेखि तेस्रो मुलुकहरू पनि गइदिने अवस्थामा, अनि घरमा भएका केही सीमित नागरिकहरूले घरको स्थानीयहरूले घरको कामकाज मात्रै गर्दाखेरि त्यो काम योजनाहरू चाहिँ माग गर्ने तपाईँले भने जस्तो, अनि श्रमदान गर्न चाहिँ समस्या, समय नमिल्ने त्यस्तो खालको पनि छ। अनि फेरि साफेबगर नगरपालिकामा उर्वर भूमि सिँचाइको पनि सुविधा पुर्याउन सकिने अवस्थाहरू अलिकति अग्ला डाँडा बाहेक अन्य बस्तीहरूमा त्यो सम्भावनाहरू छ। अनि यसलाई तपाईँले रोजगारीतर्फ आयमूलकतर्फ योजनाहरू कसरी ल्याउनु भएको छ, के छन्?
अब उपभोक्ता समितिमा पनि योजना सम्पन्न गरेर त्यसबाट हामीले के प्राप्त गर्ने भन्दा पनि उपभोक्ता समितिमा बसेर केही प्राप्त गर्न सकिन्छ कि भन्ने खालको एउटा मानसिकता छ।
हजुर हजुर।
त्यो मानसिकतालाई हामी तोड्ने प्रयत्न गर्दैछौँ।
त्यो अभिमुखीकरणमा त्यो पनि आउँछ, त्यस्तोबाट पनि आउँछ।
आउँछ आउँछ आउँछ। हामी काम जति गऱ्यौँ कामको आधारमा भुक्तानी दिने भन्ने कुरालाई हामीले चाहिँ प्रस्थान बिन्दु बनाएका छौँ। गत वर्ष पनि कतिपय योजनाहरूको चाहिँ हाम्रो नगरको, हाम्रो जिल्लाको, हाम्रो देशकै एउटा चाहिँ समस्या हो। हामीले सबै मान्छेलाई रोजगारी दिन नसकिने भएको कारणले तर धेरै मान्छेलाई स्वरोजगार बनाउन सक्छौँ भन्ने खालको कुरा चाहिँ हामीले सोचिरहेका छौँ। यसको लागि साफेबगर नगरपालिकाले विगत वर्षदेखि कपालदेखि कम्प्युटरसम्मको तालिमको कुराहरू चाहिँ हामीले गरिरहेका छौँ। गत वर्ष पनि छोटो छोटो तालिमसहित 13वटा विधामा हामीले चाहिँ तालिम दिएका छौँ। तर यो तालिमको पनि राम्रो परिणाम चाहिँ आइसकेको छैन। हामीले तालिम दिने, तालिम दिइसकेपछि व्यवसाय गर्न चाहने युवाहरूलाई नगरपालिकाको तर्फबाट चाहे सामग्रीमा होस् चाहे नगदै होस् यो हामीले सहयोग गर्ने चाहिँ भनिरहेका छौँ। तर हामीले यो दिएका तालिमहरूमा पनि पर्याप्त ढङ्गमा व्यवसाय अगाडि बढाइरहनु भएको छैन।
तालिम लिनकै लागि तालिम लिने, त्यो व्यवहारमा लागू नगर्ने।
गत वर्ष तालिम लिएका मान्छेहरूलाई यसपालि पनि चाहिँ हामी अब खोजी गरिरहेका छौँ। गत वर्ष हामीले च्याउ खेतीमा मात्रै 284 जना मान्छेलाई तालिम दियौँ। यसपालि 284 जना प्लस अरू गरेर 550 जना मान्छेलाई हामीले बिउ वितरण गरेका छौँ। तपाईँहरूले बिउ प्राप्त गरिसकेपछि बजारमा ल्याएर तपाईँहरूले आफ्नो उत्पादन पनि बेच्नुपर्छ। जसले बढी चाहिँ बेच्छ र बढी उत्पादन गर्छ उसलाई नगरपालिकाको तर्फबाट सम्मान गर्छौँ, सहयोग गर्छौँ। हामीले भने बजारको समस्या छैन।
बजारको समस्या त छैन। त्यो नगरपालिकाले त्यसमा के अब सङ्कलन केन्द्र अथवा त्यस्ता कार्यहरू पनि गरेको छ?
हामीले एउटा हाट बजार पनि सञ्चालन चाहिँ गरेका छौँ भर्खरै।
हजुर।
करिब चाहिँ अब 2 महिना जति भएको छ। हाट बजारमा शनिबार एक दिन सञ्चालन गरेका छौँ अहिले कृषि उपजको। यो कृषि उपजमा ल्याएको चाहिँ यदि सामग्रीहरू बिकेन भने नगरपालिकाको तर्फबाट पनि किन्ने चाहिँ व्यवस्था चाहिँ गरेका छौँ।
उत्पादन आयो, बजारमा आइसक्यो त्यसो भए?
बजारमा आइसक्यो चाहिँ आइसक्यो। अरू तरकारीहरू, फलफुलहरू, कतिपय नगदे बालीहरू पनि आउँछ, त्यो हाट बजारमा आउँछ र चाहिँ त्यो बिक्री वितरण हुन्छ। बचेको कुराहरू डोकोमा बोकेर ल्याएको चिज फेरि अब डोकोमै लान गाह्रो हुन्छ भनेर हामीले त्यो खालको चाहिँ किनिदिने खालको पनि काम गरिरहेका छौँ। तर ल्याउँदा अलि ठिक ठिकै ल्याउनु होला, यहाँको मार्केट कति हुन्छ भन्ने खालको पनि चाहिँ हामीले आग्रह गरेका छौँ। खास गरी यो तालिममा क्षमता वृद्धि र रोजगारी सम्बन्धी तालिमहरू हामीले विभिन्न सङ्घ संस्थासँग मिलेर पनि अगाडि बढाउने प्रयत्न गरेका छौँ। हामीले यो वर्ष पनि युएन वुमनसँग मिलेर पनि बजार क्षेत्रमा कतिपय तालिमहरू चाहिँ दिएका छौँ। तर तालिमप्रति हाम्रो समुदायको त्यति सकारात्मक चाहिँ धारणा चाहिँ बनिसकेको स्थिति छैन। तालिम लिने, तालिममा उहाँहरूको पहिल्यै प्रस्थान बिन्दु के हुन्छ भने कति पाइन्छ भन्ने छ,
त्यो अनुदान अथवा भत्ता अथवा त्यस्तो कुराहरू।
पाइन्छ कति, भत्ता कति पाइन्छ भन्ने कुरा छ। यो तालिम चाहिँ कम्तीमा यहाँ दिइएको छ, यसबाट केही सिकौँ, यसबाट केही सिकौँ, सिकेर भोलि चाहिँ के व्यवसाय गरौँ, त्यो व्यवसायबाट हामी आत्मनिर्भर बन्छौँ भन्ने खालको कुरा छैन।
भने दीर्घकालीन सोच छैन, क्षणिकका लागि त्यो कति पाउँछ होइन?
तर पनि हामी प्रयत्न गरिरहेका छौँ। छोटो तालिममा हामी अलिकति त्यही ढङ्गले भत्ता दिन्छौँ। लामो तालिममा 15 दिन 1 महिनाको तालिममा हामीले दिनको खालि खाजा पनि त्यसैबाट खाने गरी 100 रुपियाँ मात्रै दिने गरेका छौँ। त्यसैले उहाँहरू के सिक्ने भन्दा पनि तालिमबाट कति पाइन्छ भन्ने खालको चाहिँ मानसिकता छ।
हो, यस्ता कुराहरूको लागि निर्क्योल गर्न, केही सिप सिकेर आफ्नो प्रयोगमा ल्याउनका लागि त्योतर्फ तपाईँका कुनै योजनाहरू त्यस्ता?
त्यो हामीले यो कपालदेखि कम्प्युटरसम्मको तालिममा गत वर्ष पनि 1 करोड रुपियाँ विनियोजित गऱ्यौँ, तर 1 करोड रुपियाँ पुरै खर्च भएन, त्यो केही बचत पनि भयो।
हजुर। हजुर।
यसपालि पनि त्यो कार्यक्रमको लागि 1 करोड 8 लाख रुपियाँ विनियोजित गरिएको छ। कतिपय तालिमहरू चाहिँ हामीले चाहिँ सुरुवात पनि चाहिँ गऱ्यौँ। सुरुवात गरेको गत वर्ष सुरुवात गरेको तालिममा व्यवसाय गर्न चाह्यो भने उहाँलाई पनि सहयोग गर्छौँ। यसपालि हामीले तालिम दिएका मान्छेहरूलाई व्यवसाय गर्नु पऱ्यो भने त्यसमा पनि सहयोग गर्छौँ। त्यो जनताको व्यवसायप्रतिको चेतना चाहिँ अभिवृद्धि गर्दै हामी चाहिँ गइरहेका छौँ। तर जुन ढङ्गले परिणाम आउनुपर्ने हो त्यो परिणाम चाहिँ आइसकेको छैन। तालिम दिएका मान्छेहरूले पर्याप्त ढङ्गले व्यवसाय चाहिँ सुरुवात गर्नुभएको छैन। जस्तो हामीले केही समय अगाडि संस्थासँग मिलेर बेकरी तालिम दियौँ र आज पनि सामान्य बजारमा बेकरी बनाउने, केक सेक चाहिँ बनाउने मान्छेहरूको चाहिँ अभाव रहेको छ। तालिम दिएको मान्छेलाई तपाईँ पसल खोल्नुहोस्, सामग्रीमा हुन्छ कि फर्निचरमा हुन्छ कि मेसिनमा हुन्छ कि सानोतिनो हामी सहयोग गर्छौँ भनिरहेछौँ, तर चाहिँ त्यो गरिरहनु भएको छैन। गत वर्ष हामीले मोबाइल बनाउने तालिम चाहिँ दिएका थियौँ। त्यो तालिमबाट 2जना मान्छेहरूले चाहिँ व्यवसाय गर्नुभएको छ, एकजनाले मान्छेले गर्छु भन्नुभएको छ। ती मान्छेहरूलाई पनि अब हामी उहाँहरूले गरेको कामको आधारमा उहाँहरूलाई पनि सम्मान गर्ने, उहाँलाई पनि के सहयोग गर्ने खालको कुरा हामीले सोचिरहेका छौँ। एकातर्फ हामीसँग रोजगारी नभएर घर छोडिरहेका छौँ, अर्कोतर्फ स्वरोजगार हुनको लागि हामीले प्रयत्न गरिरहेका छौँ, तर त्यसको पर्याप्त रूपमा चाहिँ परिणाम चाहिँ आइसकेको छैन। यो आफैमा एउटा जटिल विषय छ।
यो विदेशी नै परम्परा बढी आफ्नो समाजमा के गरौँ यही हुनसक्छ भन्ने त्यो आत्मविश्वास आफूमा भएका सिपका प्रयोग गरिएका छैनन्, त्यो देखिराखेको अवस्था।
जस्तो अब तपाईँले साफे वरिपरि देखिरहनु भएको छ, अब हामी 6 महिनामा एकपल्ट फल्ने निम्न स्थलको बाली, खाद्यान्न बाली लगाएर तपाईँ साफे वरिपरि सबै यो गहुँ देखिरहनु भएको छ। गहुँ त एकपल्ट चाहिँ उत्पादन हुने हो। अब यसैमा हामीले तरकारी त 6 महिनामा त हामीले तरकारी त धेरै खालको उत्पादन गर्छौँ। अब एकातर्फ हाम्रो यो वरिपरिको मान्छेहरू पनि सबै घरको मान्छेहरू चाहे अरबतिर होस् चाहे भारततिर नगएको हाम्रो कुनै पनि घर छैन। अब यहाँको जमिनहरू पनि बिस्तारै बाँझो हुँदै गएको छ, खेती लाउने मान्छेको अभाव भइरहेको छ। लगाएको खेतीमा पनि हामी पुरानो ढङ्गले लगाइरहेको छौँ, लगाउँदा पनि हामी धान र गहुँ मात्रै लाउँछौँ, तर हामी व्यवसाय खोजिरहेको छौँ। हाम्रो के हो भने यो माल पाएर पनि चाल नपाएको स्थिति छ। यसको लागि हामी अब प्रयासरत छौँ। जति चाँडो हामी समुदायलाई चाहिँ कुरा बुझाउन सक्छौँ र समुदायले कुरा बुझ्छ त्यति चाँडो हामी व्यवसायतर्फ चाहिँ अगाडि बढ्न सक्छौँ, जसबाट हाम्रो चाहिँ समृद्धि चाहिँ हुन्छ।
साफेबगर नगरपालिका एउटा पर्यटनका क्षेत्रमा पनि राम्रो सम्भावना बोकेको, खप्तडसँग पनि जोडिएको अनि एयरपोर्ट पनि भएको अनि बुढी गङ्गा नदी बीच भएर बग्नेदेखि लिएर सांस्कृतिक धार्मिक शक्तिपीठहरूको पनि सम्भावना छ। हामीले देख्यौँ तपाईँले पर्यटन प्रवर्धनका लागि पनि केही प्रयासहरू गर्नुभएको रहेछ। के छ पर्यटनका सम्भावनाहरूमा तपाईँले अहिलेसम्म गरेका गतिविधिहरू अलिक छोटो रूपमा बताइदिनुहोस् न।
अछाम जिल्ला अब पर्यटनको राम्रो सम्भावना बोकेको जिल्ला हो।
हामीसँग पर्यटकीय रमणीय स्थल खप्तड र नेपालका चार धाम मध्येको एउटा बैजनाथ, एउटै ठाउँमा 12वटा ताल भएको चाहिँ रामारोशन, त्यसै गरी पुरानो कला संस्कृति भएको चाहिँ पञ्चदेवल विनायक, यस्तो राम्रो सम्भावना हुँदाहुँदै पनि हामी कहाँ पर्याप्त रूपमा चाहिँ पर्यटनको चाहिँ विकास हुन सकिरहेको छैन। हाम्रो समुदायलाई पनि यो पर्यटन पनि हाम्रो व्यवसाय हुनसक्छ, हाम्रो रोजीरोटी हुनसक्छ भन्ने खालको चाहिँ भावना विकास गराउन चाहिँ सकिएको छैन। अहिले यो नगरमा पनि बैजनाथको भयो, त्यसै गरी खप्तड भयो, बैजनाथसँग जोडिएको चाहिँ जिमराडी क्षेत्र छ, खप्तडसँग जोडिएको चाहिँ नाइनी क्षेत्र छ, त्यहाँ पनि अहिले नयाँ धेरै कुराहरू चाहिँ विकास गरिएको छ। खप्तडसँगै जोडिएको चाहिँ धौलछडा छ। धौलछडा भनेको त्यो छाँगा हो, माथिबाट हेऱ्यो भने तल देखिँदैन, तलबाट हेऱ्यो भने माथि नदेखिने, त्यस्ता खालका चाहिँ सम्पदाहरू छ। नगरमा अरू थुप्रै खालका धार्मिक ऐतिहासिक यी सम्पदाहरू छन्। यिनको हामीले जङ्गरा गर्ने, यिनको प्रवर्धन गर्ने खालको कामको लागि चाहिँ हामी अगाडि बढिरहेका छौँ। गत वर्ष हामीले यो पर्यटन सम्बन्धी चेतना जगाउने खालका समुदायमा पनि केही कामहरू चाहिँ गऱ्यौँ। हामीले खप्तड जानको लागि पर्यटक चाहिँ गाइडहरूको पनि चाहिँ तालिम दिएर केही उत्पादन गरेका छौँ। खास गरी अहिले खप्तड जाने बाटो अलिकति गाह्रो भएको कारणले हामीले एउटा बाटोलाई अहिले छोटो बाटोको रूपमा खप्तड जानको लागि एउटा उइनिसनको बाटोलाई विकास गर्न खोजिरहेका छौँ। त्यहाँ हामीले गत वर्ष 1100 मिटर जति पैदल हिँड्न मिल्ने खालको चाहिँ सडक पनि चाहिँ बनाएका छौँ। अहिले त्यो खप्तडको गणेशपाटन नै पुग्नको लागि हामीले नगरपालिकाबाट भर्खरै 10 लाख रुपियाँ चाहिँ त्यहाँ 10 लाख रुपियाँ चाहिँ विनियोजित गरेका छौँ, जहाँबाट अब सेती लघुमार्गको उइनिसेनबाट खप्तड चाहिँ पुग्नको लागि जम्मा 4 किलोमिटर मात्रै बाटो छ। तर 4 किलो बाटो साह्रै चाहिँ उकालो भएको कारणले समय अलिकति बढी लाग्नेछ। त्यसैले हामीले गत वर्ष कतिपय होमस्टेहरू पनि चाहिँ निर्माण गऱ्यौँ, चाहिँ हामीले होमस्टे पनि निर्माण गऱ्यौँ र यो वर्ष पनि हामी होमस्टे निर्माण गर्दैछौँ। गत वर्ष हामीले निर्माणका कामहरू पनि चाहे जिमराडी होस्, चाहे चाहिँ बैजनाथ होस्, चाहे त्यो खप्तडको बाटो होस्, चाहे त्यो धौलछडामा होस्, त्यहाँ पुग्ने बाटोहरूमा पनि चाहिँ लगानी गरेका छौँ र पर्यटनको चाहिँ अरू थुप्रै कामहरू पनि गरेका छौँ। यसपालि पनि यो पर्यटनको सम्भावनाको लागि हामीले 1 करोडको चाहिँ रकम चाहिँ विनियोजित गरेका छौँ। भर्खरै हामीले चाहिँ ब्रोसर प्रकाशित गऱ्यौँ। वैद्यनाथ क्षेत्रको एउटा ऐतिहासिक दस्तावेजहरू पनि हामीले प्रकाशित गरेका छौँ। यसपालि नगरका सम्पूर्ण हाम्रो धार्मिक, ऐतिहासिक, प्राकृतिक ठाउँहरूको बारेमा हाम्रो किताब चाहिँ प्रकाशित गर्ने खालको कार्यक्रम पनि छ। त्यसैले खप्तडलाई अझ केन्द्रबिन्दु बनाएर खप्तड, बैजनाथ, जिमराडी लगायतका क्षेत्र, धौलछडा, नाइनी क्षेत्रलाई केन्द्रित बनाएर अरू काम गर्ने खालको चाहिँ योजना पनि चाहिँ हाम्रो रहेको छ।
जस्तो गाइडको तालिम पनि दिए भन्नुभयो, त्यो अहिले छ, त्यो पाउन सकिन्छ अथवा तपाईँले तालिम दिइसकेपछि पछाडि पर्यटकहरूलाई के सजिलो भयो, उहाँहरूले पर्यटकलाई गाइड गर्नुभयो कि भएन, के छ?
अब हाम्रो खप्तड पनि अलिकति राम्रो सिजन अलिकति जाडोमा धेरै चिसो हुने भएको कारणले त्यहाँ अलिकति गाह्रो छ। खास गरी असोजभन्दा अगाडि र पछि चैतभन्दा अगाडि खप्तड चाहिँ जान सजिलो हुने भएको कारणले गाइडको तालिम दियौँ 20 जनालाई, 20 जना मान्छे पनि सङ्ख्या पुगेन, 14-15 जना मान्छे दियौँ।
हजुर।
ती मान्छेहरू पनि अब कतिपय मान्छे इन्डिया गइसके, बाँकी तिनीहरूलाई खोजेर अनि पुनर्ताजगी गराउनु पर्ने छ। उहाँहरूलाई तालिमको चाहिँ महत्त्वै हुन सकिरहेको छैन। त्यसैले एउटा छोटो बाटो खप्तड जाने निर्माण गरेर जब अलिकति मान्छेको आयार्जन र मान्छेले पैसा कमाउने कुराको सुरुवात भयो भने बिस्तारै चाहिँ अलिकति त्यो वरिपरि खप्तड भनेको हाम्रो 4 जिल्लासँग सम्बन्धित, हिजोको हाम्रो 22वटा गाविससँग चाहिँ सम्बन्धित छ। अछामको पनि धेरै ठाउँबाट हामी खप्तड पुग्ने खालको चाहिँ बाटोहरू छ। त्यो मध्येको एउटा बाटोलाई अहिले हामी चाहिँ विकास गर्न खोजिरहेका छौँ। त्यो एउटा बाटोको विकास भयो, त्यहाँबाट बाह्य र आन्तरिक पर्यटकहरू हिँड्न थाले, त्यहाँको दाजुभाइहरूले दुई चार पैसा कमाउन थाल्नुभयो भने अरू मान्छे पनि तात्न सजिलो होला भनेर हामीले गत वर्ष चाहिँ सङ्केत बोर्डहरूको पनि निर्माण गऱ्यौँ खप्तडको एउटा बाटोमा, जहाँ हामीले 27वटा चाहिँ बोर्डहरू राखेका छौँ। त्यो अलग बाटो हो, त्यो चाहिँ बुढाकोट भएर खप्तड जाने बाटोमा राख्यौँ। यसपालि उइनिसनबाट जाने बाटोमा पनि राख्छौँ। त्यो उइनिसनको दोगाडे भन्ने ठाउँमा हामी त्यहाँ यात्रु प्रतीक्षालय, त्यहाँ चाहिँ चर्पीहरू, खानेपानीको व्यवस्था गर्छौँ। त्यो खोलामा चाहिँ काठे फुल पनि हाल्छौँ र त्यो बाटोको लागि मैले 10 लाख रुपियाँ विनियोजन गरिसकेको छु। यति संरचना त्यो बनायो भने न्यूनतम रूपमा त्यहाँबाट चाहिँ हिँड्न सजिलो हुन्छ र त्यो उनिसय भन्ने ठाउँमा जनताहरूले बनाउने चाहिँ त्यो होमस्टेमा पनि सहयोग गर्ने खालको कुरा गरिरहेको छु। यति कुरा चाहिँ गरियो भने चैतमा मान्छेलाई लाने र हाम्रो कार्यपालिकाको बैठक पनि चैतमा एकपल्ट चाहिँ तपाईँहरू जस्तो सञ्चारकर्मीलाई पनि सम्भव भएसम्म लगेर खप्तडमा बैठक गर्ने पनि हाम्रो योजना छ, जहाँबाट एउटा पर्यटन प्रवर्धनलाई अलिकति सहयोग पुग्न सक्नेछ।
एउटा अर्को राम्रो पक्ष देखिएको छ, सुदूरपश्चिमका पहाडी जिल्लाहरूमा कालोपत्रे सुरु भयो जुन एयरपोर्टहरूमा, साफेबगरमा त्यो सञ्चालनमा भइसक्यो, अहिले प्लेनहरू पनि हप्तामा आउने।
अरू हाम्रो बाहिरबाट आउने कर्मचारी, नेताहरू, जनप्रतिनिधिहरू र पर्यटकहरूलाई पनि यसले सेवा दिनेछ। यसले बिस्तारै चाहिँ यात्रुहरू पाउनेछ भन्ने खालको चाहिँ हामीले आशा गरेका छौँ। अहिले हामीले नेपालगञ्ज साफे सुरुवात गरेका छौँ। निकट भविष्यमा हामी साफे धनगढी, किनकि हाम्रो अहिले प्रदेशको राजधानी चाहिँ धनगढी हो, त्यसैले नेपालगञ्जसँग मात्रै जोडिएर भएन, प्रदेशको राजधानीसँग पनि जोड्न जरुरी छ। त्यसका लागि हामीले नेपाल वायु सेवा निगम र हाम्रो सङ्घ र प्रदेशका मान्यज्यूहरूसँग पनि हामीले सहकार्य गरेका छौँ। त्यसैले त्यो चाँडो जोडिनुपर्छ भन्ने खालको कुराहरू हामीले गर्दै आएका छौँ। त्यसैले अलिकति पर्यटनको अलिकति प्रवर्धन नभएर एयरपोर्ट सञ्चालन गर्न पनि गाह्रो हुन्छ, हाम्रो आय आर्जनमा पनि यसले समस्या पार्छ। यो सबै कुरालाई चाहिँ हामी चरणबद्ध ढङ्गले चाहिँ काम गर्न खोजिरहेका छौँ।
अनि तपाईँले 5 वर्षसम्ममा के गरिसक्ने योजनाहरू हो तपाईँसँग साफेबगर नगरपालिकाको लागि?
सबै कुरा त अब हामीले सक्दैनौँ, जस्तो हाम्रो जनताको आवश्यकताहरू, चाहनाहरू एकपछि अर्को चाहिँ बढ्दै जान्छ।
हजुर।
विज्ञान प्रविधिले पनि हामीलाई नयाँ नयाँ कुराहरू चाहिँ थप गर्नुपर्ने चाहिँ एउटा आवश्यकताको चाहिँ बोध गराउँछ। हाम्रो अहिले पहिलो काम जनताका अपेक्षा धेरै छन्। जनताले एउटै आर्थिक वर्षमा चाहिँ काम भइदियो भन्ने खालको कुरा उहाँहरूको चाहना छ। एउटै आर्थिक वर्षमा र दुईटै वर्षमा हुने भयो भने हामी जनप्रतिनिधिहरूको चाहिँ अवधि पनि एकै वर्ष दुई वर्ष हुन्थ्यो। त्यसैले हामीलाई जनताले पनि 5 वर्षको लागि म्यान्डेट दिनुभएको छ। हामीले 5 वर्षसम्म सबै ठाउँमा न्यूनतम रूपमा सडक, बिजुली, खानेपानी, विद्यालयका भवनहरू, सडकहरू यो बनाउने खालको कुरा सोचिरहेका छौँ। हाम्रो पहिलो प्रमुख कुरा भनेको हामीलाई प्रदेशबाट, सङ्घबाट, हाम्रो आन्तरिक आम्दानीबाट जति रकम नगरपालिकामा प्राप्त हुन्छ यसको सही ढङ्गले सदुपयोग गर्न सकौँ। यो रकम पारदर्शी ढङ्गले चाहिँ वितरण होस्, उपभोक्ता समितिले पनि राम्रो काम चाहिँ गरून्, हामी समुदायको बिचमा पनि कामको आधारमा चाहिँ प्रतिस्पर्धा होस्, काम गरिखाने खालको एउटा संस्कृति विकास भयो भने यसले 5 वर्षभन्दा अगाडि पनि हाम्रा आवश्यकताहरू परिपूर्ति गर्न सक्छ। तर भएका योजनाहरू चाहिँ राम्ररी चाहिँ समुदायले काम गरेन भने एउटै योजनामा पनि विभिन्न वाद विवाद हुने, समयमा काम नहुने, झारा टार्ने खालको काम भयो भने यो बढी समय पनि लिन सक्छ। त्यसैले आजको अवस्थामा हाम्रो सबै दाजुभाइहरूलाई विभिन्न अप्ठ्यारो परिस्थितिमा राख्ने भन्दा पनि उहाँहरूको आवश्यकता पूर्ति गर्ने, उहाँहरूका चाहेका कुराहरू चाहिँ पूर्ति गर्ने कुराहरू सबैको सहयोगमा जुन बजेट छ त्यो राम्ररी सदुपयोग भयो भने हामी जनताका आकाङ्क्षाहरू र जनताका इच्छाहरूलाई परिपूर्ति गर्न सक्छौँ।
हुन्छ नगर प्रमुखज्यू, समय दिनुभयो। नगरपालिकाका गत वर्षका गतिविधि, चालु आर्थिक वर्षका र 5 वर्षका आफ्ना केही नीतिहरूका बारेमा जानकारी दिनुभयो। यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हामी अब यो कामहरू राम्ररी होस् भनेर प्रविधिको पनि सहयोग लिने, सञ्चारकर्मीहरूको पनि सहयोग लिने कुरामा चाहिँ अगाडि बढिरहेका छौँ। हामीले सबैभन्दा पहिला सूचना प्रविधि केन्द्रको चाहिँ यहाँ स्थापना गऱ्यौँ।
नेपालमै पहिलो गर्नुभएको थियो तपाईँले।
प्रविधिका पनि हामीले चाहिँ सहयोग लिएका छौँ। आज हामी एउटा प्रविधिको सामान्य प्रयोगसम्म पुगिरहेछौँ। दुईपटक तालिम दिँदा सबै होइन, कतिपय वडा अध्यक्षहरू ल्यापटपसम्म चलाउने अवस्थामा चाहिँ पुग्नु भएको छ। चिठीको साथसाथै चिठी नपुग्दा ग्रुप मेसेजसम्म पठाउने चाहिँ अवस्थामा भएका छौँ। हामीले हाम्रा गतिविधिहरूलाई पारदर्शी गराउन र सुशासन र पारदर्शिताका लागि हामीले रेडियो जनफेरीसँग पनि सहकार्य गर्दै आएका छौँ, जहाँ चाहिँ हाम्रो सबै वडा अध्यक्षहरूले महिनामा दुईपल्ट गएर चाहिँ अन्तर्वार्ता दिनुपर्ने खालको स्थिति छ। हामीसँग 14 पनि वडा भएको कारणले वडा नम्बरको आधारमा 1 गते वडा नम्बर 1 को वडा अध्यक्षले अन्तर्वार्ता दिनुहुन्छ, 2 गते 2 नम्बरको वडा अध्यक्षले दिनुहुन्छ। 14वटा वडा अध्यक्षले 14 गतेसम्म अन्तर्वार्ता दिइसकेपछि 15 गते नगरको प्रमुखले दिने खालको कुरा छ। 16 गते फेरि वडा अध्यक्षले दिनुहुन्छ र 30 यदि महिना 30 गतेको रहेछ भने नगरको उपप्रमुखले दिनुहुन्छ, यदि महिना 31 रहेछ भने प्रशासनिक अधिकृतले दिने कुरा छ। यसैले हामीले जनप्रतिनिधिहरूलाई पनि कामको प्रतिस्पर्धा गर्न खोजिरहेको छौँ। उहाँहरूको घाँटीमा पनि तरबार झुन्डिएको छ। 15 दिन अगाडि के गर्छु भन्नुभएको छ, 15 दिन पछाडि के भयो भन्ने खालको उहाँले जानकारी दिनुपर्ने छ। त्यसैले सुरु सुरुमा वडा अध्यक्षले के गरेको, नगरपालिकाले यो झमेला गर्यो, बेकार चाहिँ त्यो गएर स्टुडियोमा गएर अन्तर्वार्ता दिइरहनु परेको छ भन्ने उहाँहरूको त्यो बोल्ने चाहिँ बानी पनि थिएन, उहाँहरूलाई गाह्रो गाह्रो भएको थियो। कतिपयलाई एफएमले पनि धेरै सम्झाउनु पर्थ्यो, तपाईँको वडाको आज पाल हो आउनुहोस् भन्नु पर्थ्यो। अहिले यो एक वर्षदेखि हामीले गत चाहिँ माघदेखि सञ्चालन गऱ्यौँ, तर अहिले बानी परेर अब खर्र बोल्ने पनि भयो। अब उहाँलाई बानी परेर आफ्नो कुरो चाहिँ बताइरहनु भएको छ। एफएममा चाहिँ जनताहरूले प्रश्न सोध्न सक्ने व्यवस्था पनि छ, त्यसैले अलिकति अन्तर्क्रिया पनि हुन्छ। यसलाई हामीले चाहिँ जारी राखेका छौँ। विगतमा हामीले पत्रकारहरूको पनि दुईटा चाहिँ हामीले तालिम पनि दियौँ, भविष्यमा पनि हामी दिने पक्षमा छौँ। त्यसैले सुशासन र पारदर्शिताका लागि यो सञ्चारकर्मीहरूको पनि महत्त्वपूर्ण चाहिँ योगदान हुन्छ। हामी उहाँहरूसँग पनि सहकार्य गर्ने स्थिति छौँ र यसपालि हामी विकास निर्माणलाई राम्रो होस् भनेर एउटा तलको बस्तीको योजनाहरू नगरपालिकाबाट पनि हेर्न सकियोस् भन्ने एउटा एप्स चाहिँ निर्माण गर्ने पक्षमा छौँ। हाम्रा कर्मचारीहरू, जनप्रतिनिधिहरू अनुगमनमा जाने व्यवस्था छ, अनुगमनमा जाँदा पारिश्रमिक पाउने व्यवस्था पनि छ, तर अनुगमनमा जानुभयो कि भएन, त्यहाँ के हेर्नुभयो भन्ने खालको कुरा पनि हेर्न सकियोस् भन्ने हिसाबले एउटा एप्स निर्माण गरेर विकासको कामलाई अगाडि बढाउने पक्षमा छौँ।
आदरणीय श्रोता तथा दर्शकवृन्द, आज हामीले रेडियो सुदूर आवाजको कार्यक्रम सुदूर सरोकारमा र युट्युब च्यानलबाट हेरिरहनुभएका दर्शक महानुभावहरूमा हामीले अछाम जिल्लाको साफेबगर नगरपालिकाका नगर प्रमुख कुल बहादुर कुवरज्यूसँग कुराकानी गऱ्यौँ। यस सँगसँगै हाम्रो कार्यक्रमको समय सकिएको छ। म कार्यक्रम प्रस्तुता पुष्कर भण्डारी पनि आज्ञा चाहन्छु। हवस् त, नमस्कार।